सबै सही हाने ती सबै गलत हुँदैन, यति कुरा विचार गर क्या। आँसु त भिस्लाएर पनि झर्छ। दुई अनि मैले सबैतिर ब्लक हानिसकेँ, अब उसको नाम नल्याऊ।
के फरक पर्छ? बच्चा यार, त्यो त बच्चा हो नि त यार।
বাবা, তো বাতাস একটা ঢেউ এখন মনে হয় ম্যাক্সিমাম।
भर्खरको त्यो बच्चा यार, त्यसलाई के के?
जब यहाँ फोकटको मै फसेर यहाँ बिजोग भएको छ, अब फस्ने हो कि उक्सिने हो जेसुकै होस्, मलाई कुरै नगर। जो चाहिँ घरमा बुढी छ भनेर थाहा पाउँदा अर्काको पैसा लट्ठाएर राख्छस् नि, हो तँ जस्तोले हो सपोर्ट गर्ने।
बनाउँदैन।
अनि त आफूले हो नि त फलो गर्ने कि कुभलो गर्ने कि त्यो त आफ्नो कुरा हो। अनि त्यसमा पनि ल ठिकै छ, उसको र मेरो नराम्रो वाद विवाद भएको पनि छैन, उसलाई नराम्रो भनेको पनि छुइनँ, उसले मलाई नराम्रो भनेको पनि छैन। सोचाइ मिलेन, विचार मिलेन, चित्त बुझेन, ऊ आफ्नो बाटो म मेरो बाटो, हाम्रो बिचमा के पनि झगडा परेको छैन। फेरि झगडा पऱ्यो भने तिमीहरू यसरी भ्रममा पनि नपर। म जे कुरा हो तिमीहरूलाई यहीँ पर्दाफास गरिदिएँ, किनकि तिमीहरू यही जुन जान्न चाहन्थ्यौ होइन, मैले आजै क्लियर गरिदिएँ। मलाई कतिपय कुराहरू चित्त बुझेन हो, हाम्रो झगडा भएको छैन, हाम्रो बोलचाल पनि हुन्छ, तर तिमीहरू यसरी पनि उयो नगर क्या।
मलाई त्यो घरको त्यो भित्र त्यो चाहियो, काठपाती चाहियो मलाई। त्यसै गरेपछि बनाए बनाउँदैन, बनाए बनाउँदैन, त्यसै गरेपछि
उसलाई उसको तरिकाले जिउन द्याऊ, त्यति भन्छु, उसको पिछा नलाग प्लिज। त्यही गर्ने।
पागल हुन्छ नहुने नि।
अनि गएको छ अरे, अनि भाइरल हुनलाई भनेको छ, भाइरल हुन भने रिस उठ्छ नि यार। Thank you Manju.
मेरो छोरोभन्दा कोही पनि ठुलो हुँदैन। भाग को को हो, मलाई मतलब
তুই কি এত কামড় বানছিস?
अनि हात समातेर अलिक माथि पार लाउँछु यार, गएर फेरि त्यही हिलोमा पछारिन्छ, फेरि पार लाउँछु, फेरि त्यही हिलोमा गएर पछारिन्छ। वाक्क तिक्क लाग्छ नि यार मान्छेलाई। मैले पो भोगेको छु, तिमीहरूले के भोगेको छौ र तिमीहरू देख्नेलाई के थाहा छ तिमीहरूलाई? अनि आएको छ ल्याङ ल्याङ कराएको छ, ल्याङ ल्याङ कराएको छ, बुझेको छौ यथार्थ के छ?
मर्ने बेलामा अब खै के भएको बुढेसकालमा
अब रुने जति सबै राइट, हाँस्ने सबै रुने जति एक बोतल रक्सी खाएर पनि झर्छ, बुझिस् नि? जति बेला ल्याएछ मिना र मलाई कुरा गरेको छ, जति बेला ल्याएछ मिना र मेरो कन्ट्रोभर्सी निकालेको छ, यस्तो रे भने त्यस्तो रे भने रिस उठ्छ यार म त, दुःख दिक्क लाउँछ यार म त।
कहाँ पढेछ सब त्यो मुन्सीहरू कुन चाहिँ कोठामा हुन्छ त्यो? मलाई सब काठपातहरू सबै चाहिन्छ।
এই যদি পারি তো দিয়ে দিব, বারান্দা দিয়ে দিব।
जतिले चिनेको छ, जतिले भोगेको छ, जतिलाई थाहा छ क्या, नभोग्ने नदेख्ने तिमीहरू बाहिरी पारदर्शी जनताहरूलाई केही पनि थाहा छैन, चुप लागेर बसेकै बेटर,
कमाइहाल्छ नि, घर बनाएर कोठा कति बनाएको
ওনার
कमाइहाल्छ नि, कमाउन आएको
अताल्दै नहिँड। उसको लाइफ उसको चोइस, उसलाई बाँच्न दे, हिँड्न दे, रम्न दे, खान दे। उसले दुःख पाउँछ आफ्नै ढङ्गले पाउँछ, सुख पाउँछ आफ्नै ढङ्गले पाउँछ। तिमीहरूले कसैको लाइफको विषयमा जज गर्नुपर्ने कुनै आवश्यकतै छैन।
তেল টুল দিয়ে।
उसको भाग्यमा दुःख ल्याएर छ भने दुःखै बोक्छ, सुख ल्यायो भने सुखै बोक्छ। तैँले रङ भन्दैमा रङ हुने, तैँले राइट भन्दैमा राइट हुने हुँदैन, त्यही हो। के यार, अब यो भाउजू भन्नेलाई फस्ने भएन को हुन् रे, को भाउजू? जब यहाँ फोकटको मै फसेर यहाँ बिजोग भएको छ, अब फस्ने हो कि उक्सिने हो जेसुकै होस्, मलाई कुरै नगर। Thank you Manju. छोडिदिनु, मलाई कसैले खाइस् भनेर खाने, खाइनस् भनेर नखाने। आज म रोएर तिनीहरू खुसी हुने, भोलि तिनीहरू रोएर म खुसी हुने होइन क्या। मान्छेको पीडा आफआफ्नै हुन्छ, तरिका आफआफ्नै हुन्छ, सोचाइ आफआफ्नै हुन्छ क्या। म चाहिँ यो जनताहरूलाई क्या अचकाली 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 मिनाको भाउजू भन्ने को हो त्यो? अब यही हालत हुन्छन् रे। क्याप्सनले त्यस्तै गरे। मैले आफूले जानेको गरेँ, बुझेको गरेँ, मैले सक्यो क्या। तर मैले अब सकिनँ, नसकेपछि म ब्याक टु ब्याक हुने बित्तिकै तिमीहरूले फेरि मैलाई गिराउनु पर्छ जस्तो लाग्दैन क्या।
त्यो दिदीको मोबाइल चलाएको चलाउँछ थाहा त्यो मोबाइल चलाएको देखेन दिदी।
म यो कुरामा रङ छैन, म राइट छु, सक्यो कि। तिमीहरूलाई मलाई यो हो त्यो भनेर साबित गर्न जरुरत पनि लाग्दैन, सिद्धो।
मोबाइल चलाएको मोबाइल मैले मोबाइल चलाएको।
मैले यति भने तिमीहरूले बुझ्नेले बुझ्छौ, नबुझ्नेले बुझ्दैनौ।
तर मेरो छोरो हेर्न पाउँदैन होला, किन मोबाइल हेर,
अब यो विषयमा कुरै नगर क्या।
এবার তো তুই দিয়ে লাস্টের দিকে।
मेरो छोरोभन्दा कोही ठुलो हुँदैन।
मलाई चाहिँ रुन मन लाग्छ कि साथीहरू, मैले निस्वार्थ भावनाले दिदीलाई मैले उ गरेको, सपोर्ट गरेको क्या। धेरैले नाङ्गो पारेर धेरैले पछारेको थियो र मैले हात दिएको। मैले तान्दा तान्दै पनि सकिनँ त मैले के गरौँ त? मैले हात दिइरहेको छु, हात दिइरहेको छु, अनि जतिचोटि तानेर मैले पार लगाउँछु फेरि ल त्यही हिलोमा मुछिन्छ त गरम के त मैले, गरम के मैले छोडिदिएँ मैले।
अब ऊ त मेरो छोरो बिरामी भइरहेको छ कति दिनदेखिको।
अनि तिमीहरूले फेरि आएर मलाई नराम्रो भन्नुपर्छ, अनि मलाई भाइरल हुन भन्नुपर्छ, मलाई अनि भाइरल हुन भन्नुपर्छ तिमीहरूले।
मेरो नाम कसैले कसैसँग जोड्ने होइन।
त्यो भन्नाले हेर्ने पनि फरक छ क्या।
मेरो या कि मिल्ने साथी होस् या कि दुश्मन होस् या कि राम्रो होस् या कि नराम्रो होस्, कसैले मेरो नाम लिने होइन।
मैले पनि विचार गरेको थिएँ, मेरो छोरो बिरामी हुँदाखेरि यिनीहरूले वास्तै गर्दैन। मैले अस्तिदेखि हेरिरहेको छु, मेरो छोरो चाहिँ बिरामी हुँदाखेरि यसो
लिस पनि म पनि मेरै तरिकाले भन्न सुरु गर्छु। नजा, म त्यो टाइपको मान्छे हो।
फुकाउन लग्ने,
ও
यसो गर्ने उसो गर्ने, यिनीहरू मैले हेरिसकेको छ क्या। यिनीहरूले वास्ता गर्दैन।
जो मान्छेलाई आफ्नै सन्तानको मतलब छैन, म त को हो र जाबो, म को हो र? म त बाहिरको मान्छे हो, हिजो भेटेको बहिनी हो, आफ्नै रगतको नाताको प्रवाह नहुनेलाई
रिपोर्ट त कसले के रहेछ अनि थाहा पाइहाल्छ।
जति बेला जति बेला क्यार क्यार गरेको छ, क्यार क्यार गरेको छ, तिमीहरूलाई सफाइ चाहिने होइन।
म विचार गर्छु, मेरो छोरो बिरामी हुँदा, कहिले पेट दुख्दा के हुँदा यिनीहरूले केही गरेन, केही गरेन।
जति बेला ल्याएको छ, जति बेला ल्याएको छ।
म लेप्रा हुँदा पनि
अब त हुँदा हुँदा मलाई त के ट्याग लगाएको रे वहाँनिर रे, के रे भाइरल हुन रे।
जब मेरो छोरो केही बिरामी सिरामी पर्दाखेरि के गर्दाखेरि
ल जा भाइरल चेक गर, आइडी चेक गर त जा, मेरो तिनवटा आइडी चेक गर जा।
তোমার আম্মুর কাউকে সর্ষে তেল ধুলে দিবার তোমার শরীরে হাত পায়ে বহি
अब तिमीहरू जस्तै बिचरामा थिएँ म पनि, बुझिस्? तिमीहरू जस्तै बिचरामा थिएँ म पनि।
ঠান্ডাতেই তো গলা ব্যথা
सकेसम्म एक मुठी सास हुन्जेलसम्म मैले हरेक कोसिस गरेकै हो, सकिनँ मैले, ब्याक टु ब्याक भएँ।
গলা ভাঙে তো ঠান্ডা।
अब म ब्याक हुँदा पनि मैले सुखले बाँच्न नपाउने, तिमीहरूले मलाई मार्नु खोजेको, मार आइज खा, दिमाग खराब गरेको हुन्छ या रिस उठेको हुन्छ।
আব্বা মশারির ভিতরে যাও,
त्यही भने
अब कुन घरमा बस्दो रहेछ तिनीहरू म पनि हेर्छु।
कसलाई थाहा हुन्छ पहिला।
ঠান্ডা আব্বু,
यिनीहरूले धेरै उ गरिरहेको छ। मलाई पनि त्यो पैसा सोइसा चाहिएन, मलाई त्यो घरमा के छ काठहरू चाहियो, त्यो दिन थाहा भयो।
मैले त्यो अनुसारको भिडियो बनाउँदाखेरि झ्याक्नेहरू एक दुईजना यो अर्काको पैसामा लट्ठारिने झ्याक्नेहरू चाहिँ सपोर्ट गर्ने, यस्तो सपोर्ट गर्ने भने तँ जस्तोहरू हो बुझिस् सपोर्ट गर्ने।
त्यो अस्ति पनि भन्दा हिजो भर्खर आउँदाखेरि पनि यिनीहरूले के
जो चाहिँ घरमा बुढी छ भने थाहा पाउँदा थाहा अर्काको पैसा लट्ठारी राख्छस् नि, हो तँ जस्तोले हो सपोर्ट गर्ने।
घर बनाउने त्यो काठहरू मलाई त्यही काठहरू चाहियो, त्यही पोराबत्तीहरू चाहियो, त्यही खामाहरू चाहियो, त्यही चाहियो।
तँलाई नि राम्ररी चिन्छु मैले,
मलाई पैसा सोइसा चाहिएन, त्यही
কমাই দাও, কমাই দেখলেই তো হয়ে যায়।
म त गर्दिनँ,
काठपातहरू चाहियो। झन् नबोलो, झन् नबोलो है, के गर्यो के गर्यो, झन् के गर्यो, के नबोलो, सोझो भयो, आमा बाउ हुने आउँ
सिद्धियो। अब जनताको आँखामा छारो हानेको छ, जनताको आँखामा छारो हानेको छ, बिचरा बिचरा बनेको छ, वास्तविक के हो केही थाहा छैन।
मेरो छोरो बिरामी हुँदाखेरि मैले धेरैचोटि विचार गरिसकेँ कि
अनि के अरे यहाँ यहाँ गरेको छ, यहाँ गरेको छ, अनि तिमीहरू कतिजनासँग जुत्छस् है, कुरा बुझ।
यसो फुकाउन लग्ने यहाँ आउँ, होइन केही छैन। मैले धेरैचोटि विचार गरेँ,
আরে ভাই ভাগে আনলে তুমি তো পাবা না ভালো মতো, হয়তো তুমি পাবা না, নয় তারা পাবে না। যার ঘরে মেশিন থাকবে
धेरैचोटि विचार गरिसकेँ।
खालि आएको छ जतिखेर चाहिँ उहाँ गएको छ रमा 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 गरेको छ, यहाँ छ मिना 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 गरेको छ होइन।
होस् म
2G হয়ে থাকবে। এই যে আমাদের সিস্টেম করে
दिक्क लाग्ने यार, तिमीहरू चुप लाग क्या, उसलाई आफ्नो जिन्दगीमा रमाउन द्याऊ,
त्यो काठहरू मलाई त्यो घर भत्काउने हो, कति आउँछ मेरो भागमा
বাংলাদেশের
त्यसको पनि
मैले लिन्छु।
35 টাকা খরচ,
जिन्दगी हो, त्यसलाई पनि जिउन द्याऊ।
सकाटिलो जग्गाबाट स्टार्ट गरेर बेसी
এই যে আমরা
तिमीहरूले यहाँ गर वकालत गरिराख्नु पर्दैन क्या, उसलाई आफ्नो तरिकाले जिउन द्याऊ।
आफ्नो भाग आफ्नो हिसाबको भागमा वाल लाउने हो, ढ्याममा घर बनाउने हो, खलास।
দাম বাড়াইছে ব্যবসা।
कमाए कमायो, खाए खान्छ, मरे मऱ्यो, मेरो झुठो पार्ने हो, खलास।
हो नि, आफ्नो खुसी हो।
अब मेरो छोरालाई वास्ता गर्दैन भने मैले किन गर्नु?
तिमीहरूले खोजेको चाहिँ के हो त मलाई?
ওই 8 জিবি দিবি, 8 জিবির পরে ওই যে 2G আছে না, 2G,
तिमीहरूले खोजेको चाहिँ के हो? तिमीहरूले भन्न खोजेको कुरा के हो त?
সেই 2G চলবে।
ऊ बच्चा छ सानो,
এই যে আমি একটা 2G দিয়ে কথা কবাম,
पहिला साथ दिएर अहिले यस्तो हो।
कति दिनदेखि त्यो बिरामी भएर
तिमीहरूले म जति बेलै हो मैले सकिनँ दिन, म यसबाट ब्याक भएँ सक्यो हो, म ब्याक भएँ सक्यो हो।
बिरामी भक्क बस्छ यिनीहरू।
अब म ब्याक भएँ भन्दा पनि तिमीहरूको यो खालको के अरे क्वेसन आउँछ।
ওই যে এখন তো এই যে ওই যে তোমার কি হচ্ছে না, তোমার ওই যে 8 জিবি শেষ হয়ে গেছে,
अब म चुपचाप बस्दाखेरि पनि तिमीहरूकोमा अनेक किसिम आउँछ। जति बेलै जति बेलै जति बेलै जति बेलै जति बेलै जति बेलै त म त यो कन्ट्रोभर्सीमा परिराख्दिनँ क्या साथीहरू।
उसको मोबाइल पनि चट्ट लिइरहेको छु, मेरो छोराले चलाउँछ।
ডাটা অন করে
त्यो कुरा यति कुरा चाहिँ तपाईँहरू प्रष्ट हुनुहोस्, मलाई यो विषयमा बोल्नु छैन।
कोही मुलाहरूले खाएर चलाउँदैन। मैले कमाएर बसाएको मोबाइल हो, मेरो छोराले चलाउँछ।
ल खतम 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 खतम, सकियो।
जब मेरो छोराले चलाउँदैन भने अरू दुनियाँले कसले चलाउँछ?
अबबाट तपाईँहरू सबैजना, तपाईँहरू यो यति आउनु भएको, यति खोज्नु भएको सबैजना मिना दिदीकै सपोर्टरहरू होला, साथीहरू हो।
कोही सुन्दैन भाग। मेरो छोरालाई चाहिँ पाखा लाउने कि मैले चलाएर के गर्ने?
जानुहोस्, उहीँ जानुहोस्, उहीँ कुरा गर्नुहोस्, तपाईँलाई के सही लाग्छ के गलत लाग्छ तपाईँहरू आफ्नो आफ्नो तरिकाबाट हेर्नुहोस्। मैले भने, मैले सही भने सही, मैले खतम भने खतम हुँदैन, तपाईँहरूको आफ्नो आफ्नो नजर हो।
मेरो छोरोभन्दा कोही कोही हुँदैन दुनियाँमा।
त्यही भएर रिस उठ्या हो नि, भाइरल हुन नाटक रे। सबैजनाले मिना दिदी तपाईँलाई युज गर्छन्, तपाईँ लाठीलाई युज गर्छन् भाइरल हुनलाई रे।
कति दिन भइसक्यो मेरो छोरो बिरामी भएको
म त भाइरल हुन रहेछ। आजबाट मैले सबैतिर ल सबैबाट म उसँग टोटली रूपमा सबबाट आउट भइसकेँ।
यसो
म उसँग कुनै कुरामा जोइन छैन। अब मलाई कसैले मन पराए पराओ, कसैले मन नपराए नपराओ, सक्यो।
यसो मैले धेरै विचार गरिसकेँ।
मलाई भाइरल हुन पनि म जोडेको थिइनँ।
मैले भनिरहेको छु नि,
म भगवान् कसम, म मेरो आमाको कसम खाएर भन्छु, म भाइरल हुनको लागि दिदीसँग जोडेको हुँदै होइन।
मेरो घरमा दुनियाँले काम गरेको छ भने केही लखाटिए पनि मलाई केही मतलब भएन।
तिमीहरू जेसुकै न
तर त्यसले गरेर खाइरहेको थियो, केही दया केही गरेको थिएन भने त्यो आफ्नो ठाउँमा बसेको
त्यही भनेर रिस उठेको यार म त।
रिस उठ्छ नि यार, गएको छ अनि मिनालाई उचालेको छ, मिनालाई पछारेको छ, यस्तो रे भनेको छ, त्यहाँ औँला हालेको छ, अनि त्यति पनि नभएको छ, म्यासेज गरेको छ, उतातिर त्यत्तिकै म्यासेज गरेर उचालेको छ, अनि यतातिर आएको छ मलाई त्यत्तिकै गरेर उचालेको छ।
मलाई मेरो छोरालाई तैँले गर्छ, गर्छ, धेरै कुरो विचार गरिसकेँ मैले।
रिस उठ्दैन अनि जुन कुरा बोल्दिनँ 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 भन, अनि बोल्न बाध्य गराएको हुन्छ।
अनि ठुलो छोरो गरेर कराउँछ यहाँ आउँछ।
के भरे
बोल्दिनँ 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 भन्छु, फेरि बोल्न बाध्य गराएको हुन्छ।
धेरै विचार गरेर त्यो आउँदाखेरि
তোমার আধা ঘন্টা টিকটক দেখলে
जे पो गरेर खाओस् त हौ उसले, तिमीहरूले पालिदिनु परेको छ नि त उसलाई, न मलाई पाल्न परेको छ न उसलाई पाल्न परेको छ।
छोरालाई कस्तो व्यवहार गर्छ मैले पनि हेरिरहेको छु।
निजी खुसी नगराऊ क्या कसैको जिन्दगीको,
हामीलाई जे पनि गर्दा भयो त, बच्चा त बच्चा हो नि त। हामीलाई त हामी ठुलो भइसकेको मान्छे हो, बच्चालाई त त्यो के बुझ्छ त्यसले?
ইউটিউবের টিকটকে ভিডিও বেশি খায়, কারণ যে রিলস ভিডিও বা টিকটক শর্ট ভিডিও যত দেওয়া
तैँले जे भन्यो त्यही खाइदिन्छ, त्यही
दिमाग खराब हुन्छ।
কোয়ালিটি
गर्छ। बच्चालाई के हो,
रुन मन लाग्दैन फोकटमा। म यो मान्छेको कारणले 3 चोटि कि 4 चोटि रोइसकेँ यार, कसम भनेको।
কমা যায়। তোমার
म चाहिँ हत्तपत्त मेरो आँसु झर्दैन जो कोहीको लागि।
के जान्छ त्यो?
100 আছে, এইচডি আছে, কিন্তু টিকটকের এগুলা কমা যায়।
7 वर्षको पनि भएको छैन सानो बच्चाले के बुझ्छ त्यो?
রিলস ভিডিও
बुझेर बोलिदिनु पऱ्यो नि त, सपोर्टर हो भन्दैमा बुझ्नुहोस् क्या, पहिला मान्छेलाई बुझ्नुहोस्, जज गर्नुहोस् अनि बोल्नुहोस्।
तिमीहरूलाई मेरो छोरालाई उ गर्छ भने तिमीहरूलाई पनि म चिन्दिनँ।
बोल्नु ठुलो कुरा होइन। तपाईँहरूलाई यो दुई चारवटा कमेन्ट लेख्न बाबुआमाले कति दुःख गरेर सिकाएको यो थाहा छ कि छैन?
ठुलोलाई ल अब ल अलिकति यसले गएर यसले नराम्रो गर्नु हुँदैन थियो भन्ने हुन्छ।
त्यही भएर सही के हो गलत के हो छुट्याउनुहोस् अनि मात्रै बोल्नुहोस् क्या।
त्यो नआमालाई हेर यार,
यो अलिक बोल्दाखेरि अलिक धेरै कुरामा ध्यान पुर्याएर चाहिँ बोलिदिनु होला होइन, म चाहिँ त्यो भन्छु कि।
के बुद्धि हो मेरो छोराको त?
नाटक थियो सकियो,
अब मेरो छोरालाई तिमीहरूले लाइक गर्दैन भने म पनि तिमीहरूलाई लाइक गर्दिनँ, खलास। तिमीहरू उनलाई को म चिन्दिनँ।
नाटक थियो, भाइरल हुन्थ्यो, म भाइरल भएँ, अब मेरो सिद्धियो होइन, भयो के अब केही पनि भएन। तपाईँलाई के चासो पऱ्यो केटा मान्छेलाई?
के मेरो त्यसलाई के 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 चाहिँ गरेको छ त्यसले?
यस्तो केटी मान्छेहरूको चासो लिने होइन नि त पर्विन, तपाईँ जस्तो यस्तो राम्रो खतरा मान्छेहरूले घरमा जाने, छोरी हेर्ने, बुढी हेर्ने, यो यस्तो यो गुइए कुराहरू हो।
त्यत्रो सानो बच्चा।
यो कन्ट्रोभर्सी कुरा नगर्ने, बिगारी गर्नु। यस्तो रिस उठ्छ यार, मान्छे हो नि त।
तिमीहरू मलाई कोही पनि छोरालाई।
म पनि के सोचिरहेको हुन्छु, आएको छ रिस, चित्त दुख्दैन मान्छेलाई? न त मिना बस्नुहुन्छ न त मलाई बस्नुहुन्छ।
হ্যাঁ, আচ্ছা,
हामी सबै फटा हो, ल ठिक छ, हामी सबै फटा हो, सही उही हो, उसैलाई सही मान्नुहोस्।
কি জানি মেশিন টিপেন, মেশিন টিপেন ওটা
अब यो कुरा यहाँ नगर्नुहोस् क्या,
আর হইলে হইলো অনেক হালকা
बिरामी भएको भने त मैले हेरिरहेको छु,
नगरेकै जाति
খাবারতে কোনো রকম জমা দিবা
त्यो अस्तिदेखिको हेरिरहेको छु मैले। बिरामी हुँदाखेरि
हो। मलाई गलतै भन्नुहोस्, गलतै हो मलाई
না।
त केही
भएको।
কি
तपाईँहरूलाई मलाई गलत भन्दा खुसी लाउँछ, ठिक छ, मलाई गलतै
यताउता केही छैन।
পানি ধরলে তখন
भन्नुहोस्, ल ठिक छ, म यो कुरा एक्सेप्ट गर्छु। र प्लिज आजबाट उता मिनाको विषयमा मकाएर केही पनि कुरा नगर्नुहोस्, मेरो कुरा पनि उता गएर केही पनि नगरिदिनुहोस्।
त्यही एउटा कोठाहरू पाएछ मलाई, अरू केही होइन। त्यो सब आठ 10 मलाई चाहियो। तिमीहरू मलाई जिरोबाट गर्छ भने म जिरोबाट गर्छु।
म यो विषयमा कुरा गर्नै चाहन्न, मलाई एकदम धेरै टेन्सन भएको छ।
तिमीसँग मलाई हात फैलाएर
यो 4-5 दिनदेखि म एकदमै
ভাড়া কত
त्यो नहुँदा पनि थाकेको
मलाई मेन्टली टर्चर भइरहेछ, एकदमै टेन्सन भइरहेछ।
केही फरक पर्दैन।
मलाई आफ्नो परिवारको छुट्टै तनाव छ। यो फोकटमा जोडिएर हिजोको दिनमा
ওপরে
यहाँ कमाएको केही त्यतिकै फल्दैन।
जोडिँदादेखिको मेरो बुढोले चित्त नबुझाएको अहिलेसम्म पनि मलाई यही कुराले म यो तानिराख्दाखेरि म मेरो घरमा के भइरहेको होला तपाईँहरूले सोच्नु भएको छ?
यहाँ 12 घन्टा 9 काम हुन्छ, 9 सब हामीले गर्नुपर्छ, दुःखले कमाउनु पर्छ।
र गएर उसको भिडियोमा तपाईँहरूले कमेन्ट गर्नुहुन्छ, कसरी कमेन्ट गर्नुहुन्छ त्यो कुराहरूले मैले नहेरे पनि हेर्छन् नि त मेरो आफन्तीहरूले।
यस्तो हल्लाएर आउँदैन पैसा। बाहिर बस्ने मान्छेलाई थाहा हुन्छ,
তাহলে আমার পাঠিয়ে দিই,
अनि कति असर परेको छ मलाई।
पैसा कमाउँछ कमाउँदैन, यो बाहिर बस्ने मान्छेलाई थाहा हुन्छ।
তারপরে তুই দেখবি।
अब मैले टोटली रूपमा मलाई चाहिँ यो कुरा पर्दिनँ भने मैले आज दिदीलाई सोधिकन मैले सबैतिर ब्लक हाने, दिदीलाई केहीमा पनि राखेको छुइनँ बाँकी। मैले दिदीलाई नै भने दिदी म तँबाट सबै कुरामा ब्लक हुन्छु, मेरो झगडा परेको छैन मिना दिदीसँग, गएर सोद्धा हुन्छ, हाम्रो नराम्रो केही पनि छैन।
मेरो छोरोले मलाई हेरिरहेको छ, त्यही मेरो बच्चा व्यवहार गरेर मतलब भएन क्या। हामी ठुलो भइसकेको मान्छे हो, हामीलाई केही फरक पर्दैन।
अनि मैले सबैतिर ब्लक हानिसकेँ, अब उसको नाम नल्याऊ।
बच्चा यार, त्यो त बच्चा हो नि त यार,
বাবা যে বাতাস একটা ঢেউ এখন মনে রাখছিলাম।
भर्खरको त्यो बच्चा यार, त्यसलाई के के राम्रो के नराम्रो, के गर्दा कसो हुन्छ के हुने त्यसलाई थाहा हुन्छ।
मेरो घरमा कति असर परेको छ यार। म यो किनकि म मेरो कति मिल्ने साथीहरूले फोन गर्दाखेरि पनि म फोन उठाउँदिनँ क्या, किनकि यही मात्रै कुरा हुन्छ यार। जति बेलै फोन उठाएन भने ठुलो पल्टेको त मात्तिएको भन्छन्।
बच्चा नगर्ने बच्चालाई के थाहा त्यो?
म कसरी गुज्रिरहेको छु भन्ने कुरा के थाहा छ अरूलाई?
त्यो गर्दा बच्चा उ गरिहाल्छ त्यो।
मैले फोन नउठाउनुको पनि कारण छ, फोन उठाएको कुरै त्यही आउँछ जसको पनि, कसलाई के भनौँ कसलाई के भनौँ।
त्यही हो, मैले भनिहालेँ, मेरो छोरोभन्दा तिमीहरू मलाई ठुलो हुँदैन। तिमी मलाई मर्न बाँच्छ म
मैले आजसम्म कसैलाई पनि केही भनेको छैन।
টিকটক দিও না বা রিলস ভিডিও দিও না,
जुन कुरा भनेको थियो नि आफ्नो फ्यामिलीले भनेको कुरा चाहिँ मान्नुपर्छ क्या रहेछ भन्ने कुरा
बिरामी भएको
ওই সারাদিন
आज बुझेँ।
भइरहेछ अस्तिदेखि
ওরে
मलाई आज एकदम धेरै नराम्रो लागेको छ।
भइरहेछ, भ्याक्सो भइरहेछ,
मलाई चाहिँ यो चारैतिरको टर्चर एकदमै टर्चर भइरहेछ। तपाईँहरूलाई लाग्दो होइन रमा यो रमा त्यो यहाँ त्यहाँ यस्तो त्यस्तो भन्नु त मलाई आफ्नो के अरे परिवारबाट छुट्टै किसिमको टर्चर भइरहेको छ, यो बाहिरी पब्लिकबाट मलाई छुट्टै किसिमको टर्चर भइरहेको छ।
केही नहुने
जतिसुकै गर्दा पनि आज आएर मैले यत्रो मुङ्ग्रे केरा पायो, यसमै खुसी छु।
त्यो घर मलाई अब 4-5 वटा बाँकी छ। त्यो घर मैले अब मलाई अब ठेक्का
अब योभन्दा बढी केही कुरा नगर्नु, म कुरा गर्न पनि चाहन्न। तपाईँहरूलाई जो राम्रो लाग्छ जसलाई ठिक लाग्छ सपोर्ट गर्नुहोस्।
त्यही अब जमिन छैन, त्यही घर अनि कहाँ
मैले नराम्रो भन्दैमा नराम्रो हुने, मैले राम्रो भन्दैमा राम्रो हुने होइन। तपाईँहरूले आफूले बुझ्ने कुरा हो, बुझ्नुहोस्, दिमाग लाउनुहोस्।
जग्गा सग्गा सब बाँडफाँड भइसक्यो। अब त्यही घर
त्यही हो, म केही भन्दिनँ। मुङ्ग्रे केरा पायो क्या, यत्रो
त्यही घर अब
यत्रो मुङ्ग्रे केरा पायो, त्यही मुङ्ग्रे केरा काँधा मारेर बसेको छु म।
4 दिन भयो मैले भात नखाएको, तपाईँहरूलाई याद छ?
नबनाऊ,
बेकारको यार, कसैलाई केही फरक पर्छ? मलाई कति फरक परेको छ। अरूलाई त चिल रे फिल रे रमाइलो भएको छ, जहाँ गए भएको छ, घुमे भएको छ, हाँसे भएको छ। तिमीहरूले त्यस्तोलाई चाहिँ पीडित देख्छौ होइन, मलाई चाहिँ डम्माडोल बनाएको छ। मेरो चाहिँ यहाँनिर जताततैबाट ओहिरो तनाव यति भएको छ कि मलाई चाहिँ तिमीहरूले नराम्रो देख्छौ होइन त। दिमाग खराब यार। असर भन्ने कुरा नि, जो मान्छेको इज्जत हुन्छ त्यसलाई बेइज्जतको डर हुन्छ, असर त्यस्तोलाई पर्छ, बुझ्नुभयो नि।
पहिलेदेखि म विचार गरिरहेको छु कि
असर पर्ने मान्छे त सुध्रिन्छ, असर नपर्ने मान्छे कहिले पनि सुध्रिन्न, बुझ्यौ?
मेरो छोरालाई कस्तो व्यवहार गर्छु
त्यसरी बुझ क्या।